हामीहरू दुलैको घरतर्फ जाँदैछौँ। ल हेर्नु, हाम्रो गुरुङहरूको संस्कार संस्कृति अनुसार आफ्नो ड्रेस लगाउनु पर्छ। ल हेर्नुहोस्, हाम्रो अब हामीहरू दुलाको घरदेखि दुलैको घरतर्फ जाँदै गर्दाको अवस्था। ल हेर्नुहोस्, सम्पूर्ण हाम्रो जन्ती पार्टी आज दिनभर यही रमाइलो कार्यक्रममा हुनेछौँ। दुलैको घरतिर जाँदैछौँ। वेलकमको लागि हाम्रो बाजा पार्टी, अर्ग्यानिक बाजा, मगर बाजा, आफ्नो संस्कार संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो मगर समुदायको बाजाले जनाउने रहेछ। ल हेर्नुहोस्, आजको मुख्य अतिथि दुलहा राजा लोकन्त र सम्पूर्ण चेली जन्तीहरू। अब हामी दुलाको घरदेखि दुलैको घरतर्फ लागियो, जानु पर्दो रहेछ है। ल हाम्रो सम्पूर्ण जन्ती पार्टी। ओहो, रक्सीको ग्यालन पनि रहेछ त। पुरानो चलन अनुसार बाजा बजाएर स्वागत गर्ने कार्यक्रम पहिल्यैदेखि छ। यो पूर्वजहरूले सिकाएको संस्कार संस्कृति हामीहरूले भुल्नु हुँदैन, किनकि हाम्रो फौज आर्मीमा पनि के हुन्छ भने कोही पनि शुभ साइत गर्नुपर्दा बाजा गाजा अगाडि र त्यसपछि सम्पूर्ण कार्यक्रम हाम्रो फौजमा पनि हुन्छ। सरस्वतीसँग पुरन शुभ विवाह स्वागतम।
पहिला दुलाले दुलैलाई औँठी लगाउँदै, दुलैले दुलालाई औँठी लगाउँदै। जन्ती पर्सि त मेरो गिम्मलले नि अचेता खायो। पर्सनी कार्यक्रम समाप्त भयो भनेपछि अब दुलैतर्फकोले स्वीकार्यो भन्ने बुझिन्छ। यो चामल र दक्षिणा दिने चलन दुलैको घरदेखि दुलालाई ल गरी खाऊ भनेर दिने एउटा चलन, हाम्रो चलन गुरुङहरूको संस्कृति अनुसार यो चलन। अब कैँचीले रिबन काटेर हाम्रो उद्घाटन कार्यक्रम हुँदैछ। दुलैको घरतिर दुलैको बाबाले स्वीकारे र अब दुला राजालाई लैजाँदै हुनुहुन्छ। लगाइज हाम्रो यो संस्कार र संस्कृति अनुसार रिबन काटेको दस्तुर पैसा दिनु पर्दो रहेछ। त्यस कारणले गर्दा यो कार्यक्रम ढिलो हुँदै गएको छ। दुलाले दस्तुर दिन पर्दो रहेछ। ल हेर्नु, ल दस्तुर पाएपछि welcome आफ्नो सालाले बोकेर ल जन्तीलाई वेलकमको सङ्केत भयो। यो हाम्रो वेलकमको सङ्केत बजाउँदै हुनुहुन्छ हाम्रो वाद्यवादक टोली। होइन ल, होइन ल मलाई माला नपुग्ला जस्तो छ त। ल गाइज, अब दुलाईको घरतिर धमेकेदार इन्ट्री भयो। अब खानापिना के छ अब हेरौँ। अब जन्ती आइसकेपछि अब दुलाईको घरतर्फ कस्तो छ हेरौँ। सम्पूर्ण इष्टमित्रहरू ल नमस्ते नमस्ते। आज त हामी जन्ती भएर आएछौँ, तिमीहरूसित अब लडाइँ हुन्छ जस्तो छ जन्ती र यहाँ गाउँघरको। आजको हाम्रो मुख्य अतिथिहरू दाहिने बायाँको हाम्रो चलन चल्ती अनुसार लोकन्त र लोकन्ती, दुलाई र दुला भन्ने चलन छ।
ल हेर्नुहोस्
ल दाजुभाइ जन्ती हुन्नन्।
मामा, आज कहाँ आइएछ हामी?
हामी पडरिया हो।
जनता आइएछ हेर्नु।
जनता आएछ हेर्नुहोस् त, आज जनता ठ्याक्कै प्युठानतिर हो।
ल अब प्युठानतिर ठक्कै हो हाम्रो मामासित।
रमन आज प्युठानतिर भरे कति हुन्छ अहिले यहाँ जन्ती सब।
ल हेर्नु, ल अब यो बोकाको जिम्मा कसैले ल्याउनु पर्ने भयो? यो बोकाको अब जिम्मा लिनुपर्ने भयो। यो दुलाईको घरतर्फ को कोही इष्टमित्र हुनुहुन्छ भने आउनुहोला।
यता बस्नु त, यता बस्नु।
सम्पूर्ण जन्ती पार्टीहरू धमाकेदार इन्ट्री हुँदैछ। अब केही छिनपछि हाम्रो नाचगानको कार्यक्रम, खानेपिने कार्यक्रम र रमाइलो कार्यक्रम हुनेछ। ल हेर्नुहोस्, आजको रमणीय दिन, रमणीय क्षण, यो सधैँभरिको लागि एकदम अविस्मरणीय क्षण हुनेछ। ल हेर्नुहोस्, मेरो भन्नुपर्दा मेरो जेठान, मेरो दुवैजना जेठान, मेरो साला, मेरो सर, ल नमस्ते नमस्ते नमस्ते। ल सम्पूर्ण हाम्रो इष्टमित्रहरू, ल हाम्रो वाद्यवादक टोलीहरू, ल ल बुवा नमस्ते नमस्ते नमस्ते। एकपटक भेट भइएको, फेरि दोबारा भेट भइयो। ल हाम्रो जन्ती पार्टी माला लगाएको भरि एउटा चिन्ह छ जन्ती। यो अब माला लगाएको टोलीलाई मिठो मिठो खुवाउनु पर्छ। ओ साली नानी, अलि मिठो तर काटेर, हामीले दुध खान्नौँ, हामीले खान्छौँ के तर, दुधको तर, तर काटेर ल्याउनु होला जन्ती पार्टीलाई। पहिलेको जमानामा यो जन्त जान भन्दा अन्त जान ठिक, अन्त जान भन्दा मलामा जान ठिक भन्ने त्यो प्रचलन घटेर र हराएर अहिले के छ, जन्ती जानै पर्छ भन्ने हाम्रो एउटा धारणा। अब खानेपिने रमाइलो सबै सम्मानको साथ हुनेछ। ल हेर्नुहोस् गाइज, हाम्रो सम्पूर्ण इष्टमित्रहरू। होइन, हाम्रो मामाले रहेछ कि आज लाउने, मामाको रहेछ त आज। ओहो, ल ल ल, गाह्रो छ गाह्रो छ। ओहो मामा, ओ यो खारो त लैजा। ओहो मार्छ। ल गाइज, जति पनि यो माला लगाएर यहाँ बसेको छ, यो दुलाको घरतर्फको जन्ती भनेर सम्झिनु होला। यो पडेरियामा हप्तै पछि बिहा फेरि पनि होस्। पहिलो हप्ता यहाँ यसै गर्ने थियो भने फेरि अहिलेको हप्ता फेरि रमाइलो गरिँदैछ। फेरि अर्को हप्ता पनि यसै गरी फेरि अर्कोको बिहा होस्। लगाइज अब हामीहरू खाना खाने स्थानतिर जाँदैछौँ।
अब पाडाको मासु खाएर रक्सी खाएर इन्जोय गरेर ल हेर्नुहोस्, अब यो जलेबी पनि रहेछ। ल हेर्नुहोस् यो मिठा मिठा जलेबी। यो मोबाइल बक्स पाउनु भएछ।
नेटवर्कले काम गरेन के।
ल ल ल खानाको परिकार सेलरोटी पनि रहेछ। ल हेर्नु सलाद, ल हेर्नु खानाको प्रकार, ल हेर्नु खानाको परिकारहरू। होइन कान्छा फेरि सिँगै पाडा ढालेकै हो। लगाइ हेर्नु यो जति पनि माला लगाएको हुनुहुन्छ उहाँ जन्ती दुलाको घरको पक्षको। ल हेर्नु मामालाई यो जाडो भएर मजाको गजबको कोट सिलाइदिएछ। मामा आज तपाईँलाई गजबको कोट सिलाइदिएछ। यो आधुनिक कोट हो जस्तो लाग्छ।
होइन, सिङ्गापुरदेखि आयो जस्तो छ नि कोट त यार, सिङ्गापुरदेखि आयो जस्तो कोट त।
ल हेर्नुहोस् हाम्रो यो जन्ती पार्टीहरू। ल आजको मुख्य अतिथि हाम्रो बाबु नानी लोकन्त र लोकन्तीहरू। आज जन्ती आइएको थियो, अब दारू पानीमा चियर्स भयो। ल चियर्स, ल सबैले उठाउनु। ल ल अब मुखतिर चियर्स हुने भयो। ल सुरु गरियो अब। ल
तन्काएको भन्नु पर्यो अब यसलाई।
सासू साली जेठान, हाम्रो दुईटा सासू। भोट आफ्नो इच्छाले हाल्नुपर्छ है, जे भए पनि आफ्नो इच्छाले हाल्नुपर्छ है भोट। ल
घन्टीमा हालेको
त्यो भोट केमा एमालेमा भने नि गाली सुरु भइहाल्छ तपाईँलाई।
यहाँ त भोट त भित्र गएर आफ्नो इच्छाले हाल्ने हो के रे। हाम्रो दुलाको बा मेरो जेठान पर्नुहुने रहेछ है, आज बल्ल चिनजानी भयो। बल्ल आज चिनजानी भइरहेछ। मेरो आफन्ती पनि सिरसिनीमा धेरै हुनु रहेछ भन्ने बल्ल आज थाहा लाग्यो। हामी सबै जन्ती पक्षबाट जति पनि माला लगाएको छौँ।
स्पेसल जेएनजी
यो फेरि जिएनजी ग्रुप रहेछ। गुड जिएनजी ग्रुप। ल ल जिएनजी ग्रुपले इन्जोय लिनुपर्छ। ए नन्द लाउरे, ल सब्सक्राइब गर्नु होला नन्द लाउरे है। हाम्रो यहाँ जेएनजी ग्रुप रहेछ। ल हाम्रो आएकै दिदीहरू। ल हाम्रो फेरि पढेर आएको सोल्टी भाइ होइन जेएनजी पार्टी चाहिँ रहेछ यहाँ पनि। हाम्रो साइलोबा सालीहरूको खाना एकदम शाकाहारी टाइपको रहेछ, त्यति धेरै छैन,
यस्तो मासु खाने
शाकाहारीले जस्तो खाँदो रहेछन्।
मासु खाने
ल हेर्नु यो
कालो चस्मा यहाँ त शोभा भेनाजुले किनिदिएको चस्मा भन्दै नाच्नु
भेनाजुले किनिदिएको चस्मा, फेरि सालीले भेनालाई के किनिदिन्छ त?
साली सिँगै।
सिँगै साली। ल ल ल ल गाइज, आज साली भेनाको नाच तगडै होला जस्तो छ। होइन, साली दुईटा भयो नि, हामी दुईटा भेना साथमै छौँ। अब हामी
नाचेर हार्नु भेन हार्नु हार्नु दाइले हारेर पहिले भनिसक्नु भनिसक्यो दाइले। दाइले सालीहरूसँग
त्यसमा सामेल म पनि छु है, यो माला लगाएको। अब हाम्रो यो टेबल बनगाई गुरुङ समाजको टोली, बिल्लाराको टोली पनि मिस्सेछ है, बिल्लाराको टोली पनि मिसिएको रहेछ।
त्यसमा हालिदिने कि यो अलग्गै राखिदिने?
ल कान्छी, यो टेबलको जिम्मेवारी तिमी होला नि?
के भन्छ अरे?
अलराउन्डर। ल ल, यो टेबल हेर्ने काम तिम्रो है। ल कान्छीले हेर्ने भयो आज। हप्तै पछि बिहा भएको भएछ। ल ल गाइज, अब खाना खाएर एकदम नाच्नुपर्छ बाजा तालमा है। ल हाम्रो 1 नम्बर टेबलमा, यो 2 नम्बर टेबलमा ए हाम्रो भान्जीहरू, ल भान्जीहरू, नानीहरू। ए बहिनीको त डान्स हेरेकै छैन, सिर्फ टिकटकमा मात्र हेरिन्छ, नाच्नुपर्छ है। अब सालीहरूको नाच्ने गुनासो न छ, अब नाचेर रमाइलो गर्नुपर्छ भन्ने छ।
अब त सालीहरू सुइके घर
नसोक्यो दिदीहरू नि आछन्, दिदीहरूसित सँगै जाउँला।
हामी त भेना घर जाने हो नि।
ल ल त लैहाल्छौँ हामी, दुईवटा भेना छौँ त।
आमाले सुतिरी स्याहारे अरे त्यस्तो भाले पनि चाहियो नि।
अनि त्यो रीतिरिवाज र चलन चल्ती अनुसार त गर्नै पर्छ।
भएर लिसो थेले थिए हो घर दिनहरू म थिएँ मै थिएँ त के भएर दि सिलाइ
एउटा टावल।
तलदेखि माथिसम्म टावेल थियो नि एउटा, वहाँदेखिको यताको टावेल।
सानो ओसेलो गरेर
ल गाइज, सालीहरू भेनाहरूसित हारेर पसिना निकालेर यस्तो भएको छन्। ल हेर्नु, सालीको हार।
शुभ विवाहको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दुलै पक्षको इष्टमित्र चेलीबेटीहरूमा। ल हाम्रो हरुवा साली हाम्रो जेठानको बहिनीले हारेछन्, दुईटा भेनाहरूलाई एकदम हारे जस्तो छ। ओ भाइ आउनु नाच्नु न, आउनु न। अब हुन्छ यो हेर, यो छोटो।
आइफोन हो नि त यो पनि सेम आइफोन हो। कसको छ ज्याक लाग्ने?
ल बाई बाई राजा। ल गाइज, दुलाको घरतिर र दुलाईको घरतिरबाट कम्पिटिसन नाच हुँदैछ। हेरौँ जित कसको हुन्छ। अन्तिममा पक्का पनि फैसला हुनेछ। जन्ती कता होइन, जन्ती त हामी जो हुन त कता गइयो। ल गाइज, अब हाम्रो नाचगानको कार्यक्रम अन्तिम अन्तिम भइरहेछ। अब बिदाईको कार्यक्रम भइरहेको छ। अब दुला दुलाईलाई दुलाईको आमा बाबाले बिदाई गर्दै हुनुहुन्छ। अब केही छिनपछि हामी जन्ती पक्ष र दुलाको पक्ष अब घरतिर जाँदैछौँ। अहिले ढोकभेट चल्दैछ। यो दुलाईको लागि अन्तिम बिदाई हुनेछ। अब मम्मी बाबाले छोरीलाई ज्वाइँलाई सुम्पे जस्तो लाग्छ। अब छोरीलाई खुस बनाउने ज्वाइँको जिम्मा हो जस्तो लाग्छ। ल दुला दुलाईलाई बोकेर ल अब ज्वाइँलाई छोरी जिम्मा लगाए जस्तो छ। अब हामी जन्ती पार्टी दुलाको घरतिर लाग्यो। ल हेर्नुहोस् गाइज, अब हामी जन्ती बाख्रा खाने कार्यक्रममा लागिरहेको छौँ। ल हेर्नुहोस् गाइज, अब यो आमा समूह ले बाटो छेक्ने चलन छ हाम्रो। अब कति दिनुपर्छ के दिनुपर्छ अब यहीँ आएर सोध्नुपर्छ। हाम्रो पडेरियाको आमा समूह, ओ रक्सी त धेरै छ त। ल रक्सी कम छ जस्तो छ। ल दुला दुलाईलाई नचाहे जस्तो छ। बाटो छेक्ने कार्यक्रम कति हो? 50,000 हो। ल हाम्रो यो पडेरियाको आमा समूहले बाटो छेकेको, हाम्रो गुरुङहरूको संस्कार र संस्कृति अनुसार यो बाटो छेक्ने चलन पहिल्यैदेखि थियो। अब यसको निग्रह दिएर यहाँबाट जन्तीहरू जानुपर्ने हुन्छ। ओहो ओहो, नानीलाई खोजे, सरी सरी सरी, खै खै ढोकिदिन्छु। ल शिव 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 शिव। ल ल बाटो छेक्ने कार्यक्रम चलिरहेको छ। अब यो दुलैको घरदेखि अन्तिम विदाई। हाम्रो पहिलो अब्स्टिकल आमा समूहले गर्यो भने अब यो माइती पक्षको यो बाजा समूहले दोस्रो अब्स्टिकल गर्दैछ। यहाँ पनि पैसा दिनु पर्दो रहेछ दस्तुर अनुसार। हाम्रो दुलाको घर प्युठान सिर्सेनीबाट आएको कारणले गर्दा रात पनि परिसक्यो। अब राति 2-3 बजे पुगिन्छ होला घर। हाम्रो सम्पूर्ण इष्टमित्रहरू र चेलीबेटीहरू अब साथमा भोलिको जन्ती बाख्रा खाने कार्यक्रममा जाँदैछौँ। लगायत बिदाईको कार्यक्रम हुँदैछ। ल यहाँ पैसा दिनै पर्दो रहेछ। अब हामी यो कपिलवस्तु बाणगङ्गा नगरपालिका वडा नम्बर 9 पडेरियाबाट बिदा भएर प्युठान सिर्सेनी जाँदैछौँ। आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। ल विवाहको कार्यक्रम यहीँ समाप्त हुँदैछ। अब बाटोमा जाँदा रमाइलोहरू गर्दै गरौँला। भोलिको जन्ती बाख्रा खाने कार्यक्रम गर्दै गरौँला। आजलाई यो रमाइलो यहीसम्म। Okay, bye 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 bye. स्याजलो, नमस्ते, जय गोरख। समाप्त। मम्मीको छोरीलाई अन्तिम विदाईमा रुने कार्यक्रम हुँदैछ। ल हेर्नुहोस्, आफ्नो काख रित्याएर अर्काको हातमा सुम्पिँदा कसैलाई पनि राम्रो लाग्दैन। जे भए पनि यो संसारमा चलिआएको रीत आफ्नो छोरीलाई ज्वाइँसँग साथमा पठाउनै पर्छ। त्यस कारणले गर्दा विदाई कार्यक्रम हुँदैछ।